सबलाई फेरि खतरा खालको नमस्कार है। जहिले चाहिँ होइन, यसले चाहिँ जाँदाखेरि मात्र देखाउँछ, जाँदाखेरि मात्र हेराइरहेको हुन्छ। म मतलब भक्तपुरबाट सीतापाइला आउँदाखेरि मात्र यस्तो यो मतलब यताउता गरिरहेको हुन्थ्यो नि त, अनि यो बोल्दै बोल्दै आइरहेको हुन्थ्यो नि त। त्यही तपाईँहरूले मैले युट्युबमा अहिलेसम्म हालेकोहरू पनि भक्तपुरबाट यतापट्टि आउँदाखेरिको, सीतापाइलातिर आउँदाखेरिको मात्र छ, जाँदाखेरिको छैन। अनि आज चाहिँ अलिकति जनै पूर्णे हो नि त आज, अनि बिहानै जनै सनै त लाग्यो। अनि आज अलिक छिटै बन्द गरौँ न पसल भन्ने कुरा भयो। अनि अहिले लगभग अहिले चाहिँ ठ्याक्कै 18 बजेर 17 भनेको 6 बजेर 17 मिनट भयो नि त। म जहिले अब राति राति निस्किन्थेँ, बेलुका अब यताबाट फर्किने बेला राति भइसक्यो, आज अलिक दिउँसै छ। अनि ल नि त अब आज चाहिँ यताबाट जाँदाखेरि पनि अब यसो होइन हेर्दै हेर्दै गएथ्यौँ, गफ गर्दै गर्दै भनेर। अनि अहिले चाहिँ ट्याक्क यो राजा वीरेन्द्र सैनिक अस्पताल छ नि, त्यसको त्यहाँदेखि चाहिँ हेर्दै हेर्दै जाउँ न त, गफ गर्दै गर्दै जाउँ भनेर ट्याक्क यहाँबाट स्टार्ट गरेछु है। अब फेरि टक्क हामी हेर्दै हेर्दै गफ गर्दै गर्दै बाटो हेर्दै हेर्दै जाउँ है त। यो है अब लाग्यो, मैले ट्याक्कै भनेको हालेँ। अहिले भर्खर हामी कहाँनिर छौँ र अहिले भर्खर हामी कहाँबाट हिँड्दैछौँ भनेर। यहाँ ग्रिन लाइट बलिरहेको छ, ग्रिन लाइटमा त रोक्ने कुरो भएन, चल्दै भाइ भन्ने हिँडिदिने होइन। अब आज सायदै म अलि 6, 6:30 बजी पसलै बन्द गरेर हिँडेको यो 2083 सालको पहिलोचोटि हुनसक्छ सायद, जहाँसम्म लाग्छ सम्भवतः। कि त बरु अब कुनै दिन छुट्टी गर्छ हुनसक्छ, तर छिटो बन्द गरेर गएको चाहिँ आजै हुनसक्छ। आज नि अब किन भन्दाखेरि चाडबाडको दिन अब किन नि त जे भए पनि अब चाडै हो नि त, चाडै हो किन भन्दाखेरि पनि अब भन्दै गर्ने भने चाहिँ किन बसिरहने हो, साढे 6 बेलुका। अहिले ट्याक्कै यतिखेर पनि प्रपर घाम पनि छैन, रात पनि परेको छैन, यतिखेर एकदम रमाइलो बेला पानी नि परेको छैन, घाम पनि लागेको छैन, अब केही पनि भएको छैन, ठ्याक्क शीतल छ, आज आनन्दको छ हिँड्नलाई पनि सरर होइन। अनि ल अब यसो बाटो बाटो हेर्दै हेर्दै जाउँ, गफ गर्दै गर्दै जाउँ भनेर म आइपुगेँ यहाँ हाजिर हुनको लागि भन्नुपर्ने हुन्छ होइन। तपाईँहरू अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो सधैँ सधैँ तपाईँहरूलाई सबभन्दा सुरुमा भन्ने कुरा यही हो, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँहरू पनि खुसी हुनुहोस्, मलाई पनि खुसी मिलोस्, सारा दुनियाँलाई खुसी मिलोस्, जति पनि मलाई चिन्ने नचिन्ने माया गर्ने घृणा गर्ने सबैलाई खुसी मिलोस्। त्यसै भन्दै भन्दै दिनको सुरुवात गर्दै आज त्यसै भन्दै भन्दै दिनको अन्त्यसँगै बेलुकाको सुरुवात, साँझको रातको सुरुवात गर्नुपर्ने हुन्छ। त्यस्तै आइलाग्यो भनौँ न, अब रात पर्ने लागिहाल्यो। अब बिहानै भन्छु भनेर पनि आजको बिहान अब फर्केर आउँदैन, जुन कुरा गइसक्यो। अब भोलिको बिहान फेरि आजको कुरा भनेर हुँदैन, भोलिको बिहान अर्कै कुरा भन्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई ढिलै भए पनि अब मेरो भिडियो तपाईँको मोबाइलसम्म आयो भनेदेखि तपाईँहरू सबैलाई जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। अब हाम्रोतिर फेरि यो राखीको चलन चाहिँ खासै अब त्यस्तो मैले चाहिँ थाहा पाएको छैन, मतलब मनाउँदैन भन्न खोजेको होइन, कल्चर कसैको नि व्यक्तिगत, अब कसैको योतिरको त्योतिरको भन्नेहरू हुँदैन, हामीले सबैको सम्मान गर्नुपर्ने हुन्छ हुन चाहिँ। तर हाम्रोतिर चाहिँ किनभने यो चलनै छैन, मलाई राम्रो लाग्छ ठिक छ, तर हाम्रोतिर यो चलन छैन। जनै चाहिँ बिहानै टक्कै मन्दिरमा गएर लगाइयो, दोहोरा बाँड्यो, टिका सिका लगायो, यताउता गऱ्यो, टक्कै नुहाइधुवाइ गरेर जनै लगाइयो बिहानै। त्यो चाहिँ अब बाहुनको छोरो गर्नै पर्ने हुन्छ त्यति पनि फेरि होइन। अनि अहिले चाहिँ अब बेलुका चाहिँ म यसरी कहिले पनि अब जहिले रात परिहाल्थ्यो, म बेलुका अब रुम फर्किने बेलामा जहिल्यै रात गर्मी महिनामा त अब रात पर्ने नै भयो, जाडो महिनामा त झन् अब रात नपर्ने कुरै नै भएन। बेलुका 4 बजीदेखि लगभग लगभग टर्चै बाल्नुपर्ने स्थिति आइसकेको हुन्छ नि त जाडो महिनामा त झन्। त्यही भएर म अब उज्यालोमा रुम जाँदैन कहिले पनि खासै। त्यस्तै अब दिउँसै कुनै खालको त्यस्तो विशेष केही काम पऱ्यो, अब छुट्टी लिनु पऱ्यो भने मात्र हो। अनि अब अहिलेसम्म त्यस्तो परेको थिएन, होप नपरोस् पनि, त्यस्तो इमर्जेन्सी केही नपरोस् पनि होइन। अनि आज चाहिँ अब भनिहालेँ अघि नै पनि, घरिघरि एउटै कुरा के भन्ने, चाडले अब ठिकै छ, आज अब यो जनै पूर्णिमा छिटै पसल बन्द गरौँ भनेर सबैजना जाने कुरो भयो। अनिखेर आज चाहिँ अब ल नि त यताबाट जाँदाखेरिको पनि के यसो गफ गर्दै जाइदिउँ, जहिले उताबाट आउँदाखेरिको जुन भिडियो जति सार्दै हेरे पनि उताबाट भक्तपुरदेखि सीतापाइला, भक्तपुरदेखि सीतापाइला, भक्तपुरदेखि सीतापाइला भन्ने थियो नि त। अब आज चाहिँ फेरि ठ्याक्कै त्यसको उल्टो हुन्छ, सीतापाइलादेखि भक्तपुर है। सीतापाइलादेखि भक्तपुर भन्दा नि मैले ठ्याक्कै यो आर्मी हस्पिटलदेखि सुरु गरेको थिएँ, यो वीरेन्द्र सैनिक अस्पताल समथिङ के नाम छ, नाम बिर्सेँ भने सरी, मिस्टेक भने पनि सरी, मलाई जहाँसम्म लाग्छ त्यस्तै हो। जे होस् राजा वीरेन्द्र सैनिक अस्पतालै हो मलाई जहाँसम्म लाग्छ। त्यहाँबाट मैले सुरु गर्दै गर्दै आएको थिएँ। अहिले ठ्याक्कै म यो टङ्केश्वरको पुल क्रस गरेर अब यता यो के भन्छ त्रिपुरेश्वर साइडपट्टि अब त्यताबाट हुँदै हुँदै जानुपर्ने हुन्छ। अब जाने नै त्यही बाटो कि त म तल्लो बाटो रिङ रोड, मेन बाटो रिङ रोड घुमेर गयो भनेदेखि त ढिलो नहुने कुरै भएन, ढिलो भइहाल्छ होइन। रिङ रोड घुमेर त कहिले पुग्नु छ र, रुमै पुगिन्न भन्दा नि हुन्छ, धेरै ढिला हुन्छ। अनि अब माथि यता न्यु रोडतिरबाट किन जाने हो र, त्यो त मेरो कामै छैन, त्यही भएर अनि त्यहीबाट सर चल्दैन। तर मलाई जहाँसम्म लाग्छ, मलाई एक दिन यो न्यु रोड चाहिँ नाइट भ्यू चाहिँ हेर्न मन लाग्यो कि एकदम बवाले बनाएको भन्ने कुरा सुन्नमा आएको थियो। सुन्नमा आएको थियो भन्दा पनि दिउँसो त मैले देखेको थिएँ होइन। म बेलुका चाहिँ त्यतातिर अब खासै काम पनि पर्दैन, बिहानतिर त देखेकै हो, बेलुकातिर जाँदाखेरि कहिले पनि माथिबाट गएको छैन। राति त्यसको एकचोटि भ्यू चाहिँ बवाल मलाई एकचोटि हेर्न मन छ। न्यु रोडको ट्याक्कै यो जुद्ध सालुकदेखि लगभग इन्द्रचोकसम्मकै त्यसको बिचको डिस्टेन्सको एउटा खतरा खालको सजावटहरू जुन लाइटहरू छ बवाल छ भन्ने कुरा सुन्नमा आएको थियो। मौका मिलेछ भने तपाईँहरूलाई पनि हेरौँला सायद। कतिजना धेरैजना त अब मेरो भिडियो कसैले हेर्नुहुन्छ भने चाहिँ अब धेरैजना काठमाडौँमा पनि हुनुहुन्छ मेन त होइन। अब नभए पनि टिकटकतिर पनि आइरहेको हुन्छ, होइन होइन भ्यालीभन्दा बाहिर हुनुहुन्छ कोही भने पनि कस्तो चाहिँ भएर रहेछ भनेर हेरौँ न भनेर इन्ट्रेस्ट जाग्न सक्छ नि त। त्यो खालको कुनै दिन अब त्यस्तो मौका मिलेछ भने साँझ खासै टाइमै मिल्दैन, अब त्यो कहाँ न्यु रोड गइरहने भन्ने कुरा हुन्छ। बेलुका अब रुममा जाने हतार हुन्छ, बेलुका अब हुन त रात 8-9 बजिसक्छ। अनि फेरि त्यस्तो टाइम त खास मिलेको छैन अहिलेसम्म भन्नुपर्छ, मिल्दैन त भन्न मिल्दैन, मिलेको छैन अहिलेसम्म चाहिँ। अब कुनै दिन मिलिहालेछ भने टक्क तपाईँहरूलाई पनि हेरौँला, म पनि हेरौँ, ए तपाईँहरूलाई पनि हेरौँला, म पनि हेरौँला भन्ने आश छ। सायद कुनै दिन मिल्ला, त्यही दिन अब त्यसको पनि कुरा गरौँला, त्यो पनि केही भएन, हेरौँला होइन। अनि अहिले चाहिँ आज खास चाहिँ अब यो ट्राफिक लाइट हुने चान्सहरू चाहिँ छैन आज। अब किनभने चाहिँ आज सरकारी त बिदा नै हो नि त। अब जब सरकारी अफिसहरू, सरकारी कार्यालय, यो स्कुलहरू सबै छुट्टी भइसकेपछि जाम यसै पनि हुन्न कि प्राइभेट सेक्टरमा त्यति धेरै जाम हुन्न नि त। प्राइभेट सेक्टरको मात्र हिँड्दाखेरि त अब सरकारी स्कुलहरू खुलेको बेला स्कुल के हो स्कुलको गाडीहरू भन्ने हुन्छ, मन्त्रालयको गाडीहरू भन्ने होला, अनि यो सरकारी अफिसको कुनै कुनै अफिसको गाडीहरू, जिल्ला शिक्षाको यताउताको होइन, त्यो सबै हुँदाखेरि त बढी हाई जाम हुन्छ, ट्राफिक जाम बढी हुन्छ नि त। अनि आज चाहिँ अब त्यस्तो हुन्न बेलुका, त्यही पनि अब बेलुका त खासै त्यही यो टाइममा त खासै जाम हुन्न, किनभने सरकारी अफिस भयो भने पनि यतिखेर चाहिँ खासै त्यस्तो जामै नहुन्छ होइन। तर आजको भन्दा जे होस् अलिक खुल्ला हुन्छ। किन हुन्छ भनेपछि अहिले त अब 7 बज्न लागिसक्यो नि त, लगभग 6:40 जति भयो होला। अनि अब सरकारी अफिसहरू त 4 बजी 5 बजी छुट्टी हुन्छ नि त, त्यतिखेर जाम सकिसक्छ। त्यही भएर यतिखेर त्यस्तो धेरै जाम चाहिँ हुन्न। अलिअलि जाम नहुने त काठमाडौँको सडकमा कहिले छ र, त्यो त भइहाल्छ होइन। तर जे भए पनि त्यस्तो उत्पात अब यहाँ आधी एक घन्टै कुर्नुपर्ने गरी 10-15 मिनट जाम पर्ने गरी त्यस्तो खालको जामहरू चाहिँ हुँदैन। अब होप आज पनि नहोला भन्ने जहाँसम्म लाग्छ मलाई। त्यही माथि आज त अब छुट्टीको दिन, पर्वको दिन, त्यो चाडै हो नि त एउटा हिन्दूहरूको त। ट्याक्कै ट्याक्कै लगाउ लगाउ। अब अहिले चाहिँ यो पासपोर्ट बनाउने ठाउँ भन्छ नि, के भन्छ, मोफा डिपार्टमेन्ट अफ पासपोर्ट कि समथिङ त्यस्तै के भन्ने ठाउँनिर आइपुग्यो क्या हो रहेछ। ट्याक्कै यहीँ यतै त हो त पासपोर्ट बनाउने ठाउँ। अस्ति भर्खर हाम्रो एकजना के थियो गणेश नेपाली समथिङ, उहाँको नाम ठ्याक्कै नेपाली, गणेश नेपाली नै थियो क्यारे उहाँको नाम। उहाँले आत्मदाह गर्न खोज्नु भएको र आत्मदाह गर्नुभएको भन्दा नि हुन्छ, त्यही ठाउँ यही भइहाल्यो। अहिले ठ्याक्कै हामी यो त्रिपुरेश्वरको चोक ठ्याक्कै त्यहाँनिर दशरथ रङ्गशाला भयो। यताबाट आरएनएससी निस्किने भइहाल्यो, यताबाट चाहिँ उता अब उता हुँदै माइती घर निस्किने बाटोहरू, यता लगनखेल कुपन्डोलतिर जाने बाटोहरू भयो। यताबाट जाने बाटो, यताबाट जाने बाटो चाहिँ उहाँ सुन्दर आरएनएससी धरहरातिर निस्किने बाटो। त्यहाँ चाहिँ अब एउटा लाइट पऱ्यो 41 सेकेन्डको। अब यो त क्रस भइहाल्यो ल, खासै जाम पर्दैन यहाँ भन्नुपर्छ। के को एडभर्टाइजमेन्ट हो खतरा बजिरहेको छ त्यसरी, यो निम्बु पानीको जस्तो छ उहाँ पल्लो छेउमा देख्नु भयो होला तपाईँहरूले नि। सायद मलाई जहाँसम्म लाग्छ यो निम्बु पानीकै हो। अलि धेरै नै अग्लो भइरहेको छ यो आज। 14 13 12 11 10 9 भनेको त होइन पो रहेछ। कति सेकेन्ड भयो, धेरै सेकेन्ड रहेछ यो, कहाँ लाइट बिग्रियो क्या, कति हो कति हो बुझ्दै नबुझिने खालको अक्षरहरू रहेछ यहाँ। कति सेकेन्डको जाम हो कन्फ्युजै भइयो। 100 सेकेन्डै हो जस्तो छ, 89 80 हो। जाम त धेरै पऱ्यो जस्तो, तपाईँहरू पनि अब हेरिरहनु होला जाम परेको यहाँनिर। अब गर्ने कि त्यसलाई कट गर्नुपर्ने हुन्छ, फेरि मलाई यो कट भन्ने गर्न खासै लाग्दैन। ठ्याक्कै पानी आइदिरहेको, अब पानी आयो भने चाहिँ फेरि बर्बादै हुन्छ है। जहाँसम्म आइहोस् पानी नआओस् भन्ने छ मलाई चाहिँ।
यहाँको जाम कट्न पाए त जाम खासै पर्थेन, बानेश्वर पुगेपछि मात्र पर्थ्यो। बानेश्वर भन्दा नि बगर महलको लाइटनिर पानी, तर जहाँसम्म मलाई लाग्छ पानी आयो, अब पानी आउँछ किनभने हल्का हल्का छिट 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 गरिसकेको छ पानी। पानी आयो भने फेरि ऱ्याङ्कोट उड्नुपर्छ, मलाई साह्रै गाह्रो लाग्छ पानी आएपछि ऱ्याङ्कोट उड्न। जहाँ हेऱ्यो एक्सट्रिमको प्रचार छ हिजो आज, फेरि के होला जात्रा छ के गरे अब पेल्यो क्या ट्रकले, छोयो क्या। ठ्याक्कै यताको पनि जाम खोल्यो, उता पनि ट्रकले अब त्यहाँ जाम गराइदिरहेको के बाटो के गरेर हो, इन्डियाको हो कि क्या हो, होइन नेपालकै रहेछ ट्रक त, फेरि नेपाली नम्बर प्लेट भएकै। उतातिर सायद मलाई जहाँसम्म लाग्छ उतातिर ठुलो पानी आइरह, किनभने उतातिरबाट आउने गाडीहरू ओए के हो र यो, फेरि यहीँ पानी छैन, यहीँ पानी छ त नि, एकैछिनमा यति धेरै थोरै फरक कसरी भयो, यहाँसम्म पानी कसरी आयो, त्यहाँ नभएको पानी यहाँ कसरी आयो भन्छु कि म फेरि। यार यता म जाने बाटोतिर त लाइट नपर्दै हुन्छ क्यारे नि यार। अब फेरि पानी पऱ्यो भने चाहिँ मैले तपाईँहरूलाई केही नै यस्तो हेराउन पाउन्न भन्दा नि अब हेराउनु त के हेरा र मैले नि, तर भयो नि अब पानी आयो भने चाहिँ फेरि यस्तो यो अब ऱ्याङ्कोट ओढेर हिँड्नुपर्ने हुन्छ नि त। अनि मलाई ऱ्याङ्कोट ओढ्न भने चाहिँ फेरि धेरै झ्याउ लाग्छ क्या, यति साह्रै झ्याउ लाग्छ मलाई। पानी त तर धेरै हेभी आयो जस्तो, अब मैले ऱ्याङ्कोट ओढ्नुपर्ने हुन्छ सायद जहाँसम्म मलाई लाग्छ। यो भिडियो सायद अब अफै गर्नुपर्ने हुन्छ जतिसम्म मैले गरेँ। ट्याक्कै यो म अब थापाथली पुग्न पुग्न लाग्थेँ, यहाँनिरबाट अब पानी आइहाल्यो। पानी आएपछि फेरि यो मेरो त मोबाइलबाट हो नि त, गोप्रो वाटरप्रुफवालाहरू त्यस्तो केही होइन। अब सकेसम्म चाहिँ म फेरि ऱ्याङ्कोट नओढ्न मन, मलाई यस्तो ओढ्न मन लाग्दैन कि म हिँड्ने बेलामा पानी परिसकेको छ भने चाहिँ म ओढेरै हिँड्छु होइन, हल्का हल्का छिट्टाएको छ भने नि। तर फेरि बाटोमा आएपछि पानी पऱ्यो भने मलाई यसरी यो बाटोमा रोकेर ऱ्याङ्कोट ओढ्न मलाई साह्रै झ्याउ लाग्छ कि, किनभने त्यो ओढ्दा ओढ्दै भिजिसकिन्छ, अनि भिजिसकेपछि फेरि के ओढिरहने भन्ने कुरो हुन्छ कि मलाई चाहिँ। फेरि अब अगाडि हेऱ्यो भने यस्तो टायरले हिलो छ्यापिरह, आज फेरि म व्हाइट सर्ट लाएर हिँडेँ अनिखेर हुन्छ। अब त्यस्तो गरेर समाज भइहाल्यो नि यो त यार, बिजोकमा मैले काम भयो आज मेरो। पानी पनि धेरै ठुलो आयो जस्तो आज, अब धेरै ठुलो आउने जस्तो छ, किनभने उता उता जति उता गयो त्यति पानी नै ऊ भइरह नि त। ओ नाइस, दिदीले सही बाइक चलाइदियो है। ओए पानी त डेन्जर आयो त नि, ए पानी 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 पानी। मेरो मोबाइलमा के भइरह मलाई थाहा छैन, म भिज्दै भिज्दै हिँडिरहेको छु है त। तपाईँहरूले म बोलेको सुन्नु थाहा छैन, त्यो पनि मलाई थाहा छैन। वा ऊ अब चाहिँ कुद्नै पर्ने हुन्छ है गाइस है। ओ my God, कस्तो पानी आएको भने एकैछिनमा यार, यस्तो पानी आउँछ। हावा पनि कस्तोले बल्ल फेरि यता त पानी रहिरहेको के, उता मात्र आइरहेको रहेछ के पानी पनि, उता भनेको त्यहाँ थापाथली साइडनिर मात्र के झ्याउ लाग्ने, यता फेरि धेरै सानो छ क्या। ए अब कहाँ यो बिच बाटोमा रोकेर ऱ्याङ्कोट ओढिरहने, अब त म त भिजी नै सकेँ भन्दा नि हुन्छ। यो लुगा मैले जसरी नि भोलि अब धुनै पर्ने हो क्यारे। फेरि डेन्जर पानी आइरह, मोबाइल पनि भिज्यो होला सायद। हेर्नु पानी आयो भने हेर्नु ल कस्तो हुन्छ, फेरि यस्तो हुन्छ नि। ऱ्याङ्कोट ओढेर हिँड्न पायो भने चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ टक्क होइन। पानी पऱ्यो भने पनि केही हुन्न, भाइजर टक्क लाएर पनि। तर छिट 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 सानो पानी पऱ्यो भनेदेखि चाहिँ भाइजरमा आएर अड्केर बस्छ नि त, अनिखेर साला झ्याउ हुन्छ क्या। तर जे होस् अहिले चाहिँ त्यस्तोवाला चाहिँ छैन, तर यो एकछिन ठुलो पानी आयो, एकछिन टक्क भिजिहाल्यो। अनि फेरि अहिले अब यहाँनिर चाहिँ हल्का पानी रह्यो जस्तो छ कि, यहाँनिर त्यस्तो ठुलो पानी परेको छैन भिजिने खालको। उता त्यहाँ अघि जहाँ म थापाथलीनिर थिएँ नि, त्यहाँ चाहिँ पानी एकदम खतरा डेन्जर पानी परिरहेको थियो, त्यहाँनिर त रन्केर आइयो, ट्याक्क पुगी पनि हाल्यो त्यो। तर यहाँनिर त्यस्तो छैन अब भन्यो, तर फेरि यता जति अगाडि गयो त्यति ठुलो पानी आइरहेको कि किन हो र आज यस्तो पानी आएको। राम्रो झन् बेलुका यसो हेर्दै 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 चल्दिउँ भनेको, हेर्दै भन्दा नि हेराउँदै हेर्दै हेराउँदै हेर्दै हेराउँदै मोबाइल त नभिज्ला नि मेरो, भिजे नि अब मोबाइलमा के छ र त्यहाँ भिज्नलाई होइन र। अगाडि अब डिस्प्लेतिर भिज्दैन, उल्टोपट्टि छ, उल्टो ए ब्याक साइड राखेको छु म त, भिजेर लास्ट भयो नि त, क्लोज भयो नि, डेन्जर भिजेँ नि म।
तै पनि खैर केही छैन। त्यहाँमाथि फेरि यो लाइट चाहिँ नपर्दै हुन्थ्यो भन्छु कि म, यो पानी सानी परेपछि त अब यता गाडी साडी खासै हुनु त, अनि बाटो क्रस गर्ने गाडीहरू पनि हुन्न, बाटो क्रस गर्ने मान्छेहरू पनि हुन्न, अनिखेर लाइट चाहिँ फेरि डङ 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 छातिरहेको हुन्छ कि झ्याउ लाग्ने। पानी आएको बेलामा लाइट चाहिँदैन कि मलाई जहाँसम्म लाग्छ, लाइट चाहिन्छ जस्तो लाग्दैन मलाई त। ल हेर न, बाटो काट्ने मान्छे छैन, लाइट चाहिँ छ यहाँ सेकेन्ड सेकेन्डको टक टक। कति सेकेन्डको लाइट हो र? 16 सेकेन्ड, 15 सेकेन्ड, 14 सेकेन्ड, कति हो? 12 सेकेन्ड। यहाँ देखाउनु नि थाहा। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, गो। गो है त, गो है, गो भयो, गो भयो। अब भिजी त सक्यो, रेनकोटै नओढी जान्छु भनेको क्यारे, अब भर्खर बानेश्वरै त पुग्यो क्यारे, अब कहिले पुग्ने हो र उहाँ त यार गाह्रो पो पर्ला जस्तो छ। त्यहाँमाथि फेरि अगाडिको टायर, अगाडि हिँडेको बाइकहरूको टायरले यस्तो हिलो फालिदिन्छ, अनि आफूले फेरि त्यहाँमाथि आज व्हाइट लाएर माथि ज्याकेटको आउटर नलाइकन हिँडेको, आज त मेरो त बिजोगै रमाइलो भइगयो नि। म मेरो हालत देख्नुभयो भने गाई तपाईँहरू छक्क गर्नुहुन्छ कि म त पुरै मुसा भिजाइ भएको छ नि त आज त। मुसा भिजाइ रेनकोट, यो ब्यागमा फेरि मेरो रेनकोट छ है, दुईवटा रेनकोट छ मसँग, लाउने पनि छ ओढ्ने पनि छ। लाएर ओढ्यो भने एक थोपो पानी पनि भित्र ज्यान छिर्दैन। तर अब आज होस् त, अब यस्तै रमाइलो उस्तै रमाइलो होइन र, कहिले काहीँ भिज्दैमा के फरक पर्छ नि, हिउँदको पानी हो, ए बर्खाको पानी हो, हिउँदको पानी भयो भने त अब के हो, मैले मिस्टेक भने क्या हो। ओ यार यसमा चाहिँ पानी छिर्छ क्या अरे, यसमा चाहिँ तनाव भयो, यो घडी पानी छिर्यो भने त भिज्छु रमाइलो फेरि। I hope नछिरोस्। म बोलेको सुन्नु भएको कि छैन मलाई थाहा छैन है, तर जे भए पनि सायद हल्का हल्का त सुने होला, किनभने अब मोबाइल राखेको यो मोबाइल स्ट्यान्ड र यो भोइस मुख त सँगसँगै छ नि त, भनौँ न नजिक नजिकै छ नि त, त्यही भएर। त्यहाँदेखि 23-24 सेकेन्डको लाइट पऱ्यो। यता त पानी आएकै छैन क्या फेरि, उता मात्रै पानी आएर चाहिँ किन आयो र यस्तो बौलाएर पानी लाग्ने। हल्का वा यार यो कलर सही लाग्यो मलाई यसको, देखेँ किन भन्छु यो कलर कम्पनीबाट त आउन्न होला यार, यस्तो त त्यस्तो आयो जस्तो लाग्दैन मलाई। यता पानी छैन कि त्यहाँनिर मात्र किन यस्तो पानी आएको होला, मलाई भिजाउनलाई मात्र आएर एकैछिन, मतलब मलाई भिजाउनलाई मात्र त होइन अरू पनि धेरै भिज्नु होला, तर जे पनि त्यहाँनिर चाहिँ किन पानी आउनु पर्यो र? पानी पनि कस्तो हो त नि काहीँ पर्ने। ल यहाँ हेर्नु त यतातिर त सुक्खा ओभानो छ पुरै, केही पनि छैन, उता मात्र पानी आइरह। ओ मेरो त क्यामेरा चाहिँ त पानी परे जस्तो छ नि त हो, जहाँसम्म मलाई लाग्यो अलि मधुरो मधुरो आइरहेको जस्तो लाग्यो मलाई, हो रहेछ नि। हो अहिले आयो क्या, अहिले चर्किलो होइन र, मलाई त्यस्तो लाग्छ क्यारे, हो कि होइन थाहा छैन, कि ब्लरै आइरहेको क्या अझै नि। अहिले चाहिँ म अब लगभग लगभग त के भन्ने हो र, बानेश्वरको ट्याक्कै जाम कट्यो, अब बानेश्वरको जाम कटेर यता अब तिनकुनेतिरको बाटोतिर म लागिसकेको छु अहिले चाहिँ। अब आज त म धेरै छिटो पुगेँ क्या हो, आज त खासै त्यस्तो कहीँ रोक्नु ओर्नु परेन, छिट्टै पुगेँ जस्तो लाग्यो मलाई। ट्याक्कै अब लगभग लगभग म तिनकुने भनौँ न अब शान्तिनगरतिर पुग्न पुग्न लाग्यो। ट्याक्कै यो के भन्छ ठ्याक्कै यहाँनिर सिभिल हस्पिटलको अपोजिट साइडमा पुगेछ। यो त्यहाँनिर अलिकति पानी आइदियो कि, पानी नआएको भएदेखि रैला हुन्थ्यो क्या आज। पानी आएर यो क्यामेरामा पनि हल्का ब्लर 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 आयो जस्तो लाग्यो मलाई। होइन कस्तो कर्नरिङ हान्दै आयो कि के हान्दै आयो र, यस्तो पेलेर हान्दै आयो त गाडीलाई त। एक थोपो पानी छैन, यहाँ चाहिँ धुलो उड्ने छ, उता चाहिँ पानी पानी छ, के होला यस्तो अचम्म। त्यहाँ यहाँ हेर्दा नि कति धेरै अनौठो छ हौ अचम्म। अब त सायद हल्का हल्का अँध्यारो अँध्यारो नि भयो, लगभग लगभग 7 बज्ने लाग्यो क्या हो। अब ट्याक्कै ग्रिन लाइट थियो, यो लक्की हो क्या, यस्तो चाहिँ लक्की हो क्या, ट्याक्कै ठ्याक्क ठ्याक्क ग्रिन लाइट बलेर बस्नु is lucky के, very lucky, very lucky, it's very lucky. उहाँ पनि लाइटै बलिरहेको छ ग्रिनवालै। 20 सेकेन्ड टाइम छ, मजाले कटिन्छ, हतार गर्नै पर्दैन। त्यहाँदेखि तर हतार गर्नुहुन्न भन्छ कि मान्छे जहाँसम्म पनि फेरि होइन। अगाडि अब लाइट सकिन सकिन लाग्छ भने ए यहाँबाट बट्टा दिएर बतासेर नजाने, बरु यार बस्दिने, 1 मिनटको कुरो हो भने कहाँ जाने छ र हतार गरेर। जसरी नै बेलुका 1 मिनट गयो ढिलो भयो भने 1 मिनट छिटो भयो भने पुग्ने त रुमै होला क्या, रुम गएपछि बेलुका राति हुँदा काम गर्ने त होइन होला, खाना खाएर सुत्ने नै होला क्या अरे। त्यसै उधेर गर्ने कि बाबा यहाँ परियो नि त जाम भने त यार। 100 कति सेकेन्ड हो र यो त जुन त 120 सेकेन्ड। यहाँनिर चाहिँ म एकचोटि अफै गर्छु ल, यहाँनिर चाहिँ अब अफ गरौँ, यहाँबाट कट गरौँ है त। ल अब ट्याक्कै लाइट पनि यहाँको सकिन लाग्यो, लाइट सकिएर हरियो त बल्ने बित्तिकै हिँडिहाल्ने हो नि त फेरि। 4 3 2 1 हरि ए ग्रिन, ग्रिन बल्यो चल भाइ, ग्रिन बल्यो अनि चल भाइ हो नि त फेरि। बेल दिनुपर्ने के यसलाई। मलाई फेरि यो आफू लाइटमा बसेपछि म लाइटमा मानौँ कुरिरहेको छु कि उतापट्टिको लाइटमा म अब 126 सेकेन्ड कि कति बसेको हो नि त, अनि यतापट्टि यो ग्रिन लाइट बस्दाखेरि नि उतापट्टिबाट गाडी आइरहेको हुन्छ, अनि म ए यो गाडी कहिले जाला र जाउँला भनेर बस्नु पऱ्यो भने मलाई धेरै रिस उठ्छ कि, लास्ट रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ। हामी यत्रो सेकेन्ड बसिसकेपछि उनीहरू पनि त लाइटमा त कमसेकम कुर्नु पऱ्यो नि त भन्छु कि म। ल लाइट पनि छैन, ट्राफिक पनि हुन्न भने त ल अब ठिक छ, उसलाई थाहा भएन होला, अगाडिको गाडी सरसर हिँड्यो ऊ पनि हिँड्यो भने लाइट बलेछ अगाडिको गाडी त हिँडोस् कि नहिँडोस्सँगको मतलबको विषय भन नि त। अब रोकिने येल्लो कलर बल्छ नि त, सिधै रेड कलर बल्ने त होइन, ग्रिनबाट सिधै रेड बल्ने भए पो झ्याप्प रोक्न मिल्दैन र हिँड्यो भने। येल्लो बल्छ 3 सेकेन्ड, अनिखेर बल्ल रेड बल्ने हो। त्यस्तो गर्दाखेरि नि ल गाइस कोटेश्वरमा नि ट्याक्कै अब परियो फेरि कति सेकेन्ड हो यो, 46-47 सेकेन्ड यहाँ। ग्रिन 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 बलेछ फेरि रोकिबस्ने कुरै छैन नि त, सरर हो। आफ्नो साइडपट्टि हेर्ने, अरूको साइडपट्टि रेड बलोस् कि ब्लू बलोस् मतलब भन, आफ्नो साइडमा टक्क ग्रिन बलेपछि सर यताउता बाटो हेर्ने हिँड्ने होइन। अहिले चाहिँ अब लगभग लगभग जडीबुटी पुग्न पुग्न लाग्यो। अब चाहिँ अब अँध्यारो अँध्यारो पनि भइसक्यो, किनभने अब त लगभग लगभग 7 पनि बजि नै सक्यो होला भन्दा नि हुन्छ, अलिक बजेको छैन कि, लगभग लगभग 7 पनि बज्न लाग्यो होला, अँध्यारो पनि भइ नै सक्यो। अब त खासै त्यस्तो केही छैन। तर फेरि पनि मैले एकचोटि भने तपाईँहरू कहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, मलाई एउटा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको फोनसम्म मेरो भिडियो आइपुग्यो भने, ताकि मलाई पनि थाहा होस् कि मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर है त। साथै साथमा यसो सपोर्ट स्वरूप मिल्छ भने एउटा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्नु होला, त्यो पनि भन्न चाहन्छु। सुरुवात हो, जम्मै तपाईँहरू सबैबाट सपोर्ट भयो भने अगाडि बढ्न पनि सकिएला भोलि पछिका कुनै दिनहरूमा। तपाईँहरूले अब अहिले जेरो लेभल हुँदाखेरि, जरा हुँदादेखि सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। यो चाहिँ अनुरोध पनि गर्न चाहेँ मैले। तपाईँहरूको सपोर्ट बिना भनौँ न यो सोसल मिडियाको कामहरू, यो युट्युब टिकटक भन्नेहरू, यो तपाईँहरूको सपोर्ट बिना, यो अडियन्स पनि नभनौँ, अडियन्स भन्न चाहन्न म चाहिँ तपाईँहरूलाई। अडियन्स भन्दा नि तपाईँहरू साथीभाइहरू जस्तो भनौँ न, जम्मैजना आफूभन्दा ठुलो हुनुहुन्छ भने दाजुभाइहरू हुनुहुन्छ, ठुली हुनुहुन्छ भने दिदीबहिनीहरू हुनुहोला, मभन्दा सानो हुनुहुन्छ भने भाइहरू हुनुहोला, मभन्दा सानीहरू हुनुहुन्छ भने बहिनीहरू हुनुहोला। आशा छ तपाईँहरूले सधैँ साथ सपोर्ट माया गरिरहनु हुनेछ, गर्दै जानुहुनेछ भन्ने पनि आशा राख्दछु। त्यसै गरी फेरि पनि एकचोटि भने जहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भोलि अब पछिका दिनमा राम्रो क्वालिटीहरू ल्याउँदै गरौँला, राम्रो भोइसहरू पनि ल्याउँदै गरौँला। तपाईँहरूले सपोर्ट गर्दै जानुभयो भने अर्को इन्ट्रेस्ट जाग्छ क्या, फेरि त्यसै इन्ट्रेस्ट जाग्छ कि रहर लागिहाल्छ क्या फेरि त्यस्तो कुराहरूमा। जब अब सपोर्ट कतैबाट मिल्छ भने मजाले रहर लाग्छ। भोलि अब यो मेरो यही भिडियोमा चाहिँ 500 भ्युज गयो अरे मानौँ, अब सुरु हो नि त मेरो त, अहिले त मेरो लागि त 500 भनेको त धेरै भ्युज हो नि त। मानौँ मेरो भिडियोमा 500 भ्युज जाला अरे, तपाईँहरू 2-4 जना 5-7 जनाले कमेन्ट गर्नुभयो होला अरे, 4-5 जनाले यसो सब्सक्राइब पनि गरिदिनु भयो भने त ओहो राम्रो गर्नुपर्ने रहेछ भन्ने लाग्छ नि त। राम्रो गर्नुपर्ने रहेछ, राम्रो खालको अब कन्टेन्टहरू चाहिने रहेछ, क्वालिटीहरू राम्रो चाहिने रहेछ, यो भिडियो क्वालिटी राम्रो चाहिने रहेछ, भोइस क्वालिटी राम्रो चाहिने रहेछ।
त्यो खालको हुँदै हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै एक्सेसरिजहरू एड गर्दै गर्दै जाँदाखेरि भोलि कुनै दिनमा राम्रो खालको एउटा भिडियोहरू पनि तपाईँहरूसँग एउटा अगाडि आउन सक्छ। तपाईँहरूले सपोर्ट गर्दै जानुभयो भने, तपाईँहरूले अब माया देखाउँदै जानुभयो भने भोलि त्यो खालको दिनहरू हुनसक्छ। अब फेरि मैले कुनै कुनै कुराहरू जानेर नजानेर कुनै पनि मिस्टेक बोल्छु कुनै भिडियोमा भनेपछि चाहिँ अब जानेर नजानेर कहिलेकाहीँ मान्छेबाट गल्ती नहुने भन्ने कुरा हुन सक्दैन होइन, त्यो चाहिँ हुनै सक्दैन। मान्छेबाट गल्ती नहुने भन्ने कुरा चाहिँ हुनै सक्दैन कसै गरी पनि। मैले कुनै गल्ती गरेछु भने माफी दिन लायक छ भने माफी दिनु होला पनि भन्न चाहन्छु। कुनै गल्ती बोलेको छु भने, कुनै शब्दहरू नराम्रो छन् भने, कुनै शब्दहरू अस्पष्ट छन् भने, कुनै अब त्यो मैले बोलेका कुनै वाक्यहरू, कुनै शब्दहरू, कुनै एउटा पनि लेखहरू त्यस्तो खालको कुनै नराम्रो छन् भने, गल्तीवाला छन् भने, मैले नजानेर गरेका कुनै गल्तीहरू छन् भने पनि तपाईँहरूले यसो एउटा कमेन्टमा सुझाव दिन सक्नुहुन्छ, त्यो पनि भन्न चाहन्छु। तपाईँहरूले सुझाव मजाले दिनुहोला। तपाईँहरूले सुझाव दिएपछि नै मलाई थाहा हुने हो कि मैले कहाँनिर केही मिस्टेक गरिरहेको छु कि, म केही मिस्टेक बोलिरहेको छु कि, मैले केही गलत भनिरहेको छु कि, कसैलाई केही नराम्रो गाली त्यस्तो गरिरहेको छु कि भन्ने कुराहरू। मलाई जहाँसम्म लाग्छ आयो कि मैले त्यसरी खासमा कसैलाई गाली त गरेको छैन जस्तो लाग्छ, गर्दैन पनि मैले त्यसरी फेरि मुख त्यस्तो नराम्रो शब्दहरू त बोले जस्तो पनि लाग्दैन। कुनै यदि बोलेको छ भने पनि यसै एउटा सुरु सुरुमा यो केटोले मिस्टेक गर है भनेर त्यसलाई ठुलो रूपमा नलिनु होला पनि भन्न चाहन्छु, सानै रूपमा लिनु होला। जानेर होइन नजानेर गरेका कुनै गल्तीहरू हुनसक्छ, त्यसलाई पनि क्षमा प्रार्थी छु भन्न चाहन्छु। साथै अब चाहिँ लगभग म कौशल टावरबाट नै यता अब सबलेनको बाटोमा रुममा पुग्नै लागिसक्यो। अब आजको लागि सायद हामी छुटिनु पर्ने हुन्छ। फेरि तपाईँहरूलाई लास्टमा मैले एकचोटि भने, जनै पूर्णिमाको यहाँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, जहाँ जस्तो सोचेको त्यस्तै पुगोस् भन्न चाहन्छु। भन्दै भन्दै आजको लागि अब लगभग हामी छुटिनुपर्ने हुन्छ। र अन्त्यमा भन्छु, तपाईँहरूको दिन त शुभ रहि नै हाल्यो, रात पनि शुभ रहोस्, आनन्दको रात रहोस्, मिठो सपना देख्नुहोला। बिहान उठ्ने बेलासम्म फ्रेस माइन्ड भएर टक्क उठ्नुहोला भन्दै भन्दै आजको लागि चाहिँ अब मैले तपाईँहरूलाई टाटा बाई बाई भन्नै पर्ने हुन्छ। बाई बाई। जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट एउटा कमेन्ट गर्नु फेरि नबिर्सिनु होला। लास्टमा भने फेरि एउटा मिठो चाहिँ के भन्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला, त्यो पनि भन्न चाहेँ मैले। देख्न सक्नुहुन्छ यस्तो हालत छ है, सर्ट भिजेर ट्याक्कै ज्यानमै टाँसिरहेको। अब चाहिँ म लगभग लगभग यो गोठा घर त अघि नै पुगि नै सकेँ। म कौशल टावरको यता यो सबलेनको बाटो आइसकेँ, यतातिर यो गोठा घरतिर नै पुगिसकेँ। मतलब मेरो रुम नै यतै हो, मेरो बस्नु नै यतै हो, म यहाँ ठ्याक्कै पुगिसकेँ। अब आजको लागि हामी बाई बाई भन्नुपर्ने हुन्छ। मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, अब घरिघरि एउटा कुरा भन्न चाहन्न, अघि जे भने त्यस्तै त्यस्तै गर्दै हाँस्दै खेल्दै रमाउँदै फेरि अगाडि बढ्दै जाउँला, तपाईँहरूको सपोर्ट गर्दै जानु होला भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। Bye bye.